नमस्कार दर्शक मित्रहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। बागमतीको आज ठुलो भेल आएसँगै घरहरू र सुकुम्बासीको बेहाल भएसँगै बालेनले एउटा स्ट्याटस प्राप्त गरेका छन् र उनीहरूले भर्खरै एउटा स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसमा के लेखिएको छ तपाईँलाई हामी जस्ताको जस्तै पढेर सुनाउनेछौँ। माननीय केपि ओलीज्यू, आज काठमाडौँ केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो भने उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्था गर्नेतर्फ सोच्ने हो कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँ लगभग 2000 परिवार खोला छेउमा बसेर गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। दर्शकवृन्दहरू, यस्तै कमेन्ट आज बालेन शाहले लेखेका छन् भने निकै निर्णायकपूर्ण देखिन्छ र व्यवस्थापन गर्न पनि देखिन्छ। बालेन शाहले केही तस्बिरहरू सार्वजनिक गर्दै यस्तो स्ट्याटस लेखेका हुन्, जुन नेपालीहरूमा माझमा निकै नै एउटा गतलाग्दो विषय पनि बनेको छ भने सुकुम्बासीले उनीहरूले पहिले नै हटाउन खोजिएका थिए यस्तै विपद आइपर्छ भनेर, तर कसैले पनि साथ नदिँदा र एमालेका, विशेष गरी एमालेका टोलीहरूले नै बालेनलाई खेदो गरिरहेका छन् भने अहिले न्यु रोडमा पनि बालेन शाहलाई खेदो गरिरहेका छन्। एमाले भनेको यो देशको घातक रोग हो भने एमाले मात्र नभइकन सबै पार्टी यो देशको घातक बनिरहेका छन्, तर पनि जनताले भने कहिले बुझेका होइनन्।